हो नमस्कार सेवा, तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै welcome छ है। हामी आज चन्द्र दाईदेखि स्टार्ट गरौँ, कहाँ जाँदैछौँ भन्नु?
चन्द्र। हामी ठ्याक्कै उदयपुरको गाईघाटमा आज साकेला कम्पिटिसन छ होइन, साकेला प्रतियोगिता छ।
हजुर
त्यहाँ हामी अब धरानदेखि यात्रा हाम्रो त्यहाँसम्मको गन्तव्य त्यहाँसम्म हो।
हो हो, यहाँ चन्द्र दाई, यहाँ भाणिज, अनि यहाँ म, यहाँ हाम्रो युवराज दाई लगायत बाटोमा हामी सोल्टीमा पनि भेट्न सक्छौँ नि त होइन।
ल भन्नुहोस् न युवराज दाइ। ल भेट्न सक्छ, भेट्ने पक्का पक्का भइसक्यो।
ल जाउँ दाजु। हो ल, अब चाहिँ हामी बाटो लाग्यौँ है त।
ल पक्का
यसरी हुँदैछ हाम्रो यात्रा आज। पोहोर चाहिँ धरान 15ले थर्ड भएको थियो, यसपालि चाहिँ फर्स्ट हुने हिसाबले साथीहरू कलाकार साथीहरू गइसके होइन दाजु?
हो।
गइसके। अब चाहिँ हामी बाटो लाग्यौँ है त।
हामी कलाकारहरू चाहिँ अडियन्स हो, अडियन्स हो, सपोर्टर हो,
हामी त सपोर्टर जस्तै, हामी ताल पऱ्यो भने कलाकार पनि बन्न सक्छौँ नि होइन।
बन्न सक्छु, बनिसकेको छ हामी।
हाम्रो दौरा सुरुवाल चाहिँ यहाँभित्र छ, डिकीभित्र। राइडर्सहरू सबै होइन दाजु? तपाईँको पहिलोचोटि हो?
म त पहिलोचोटि हो गाईघाटमा,
हो, म चाहिँ पोहोर पनि गएको थिएँ, अनि दाइ चाहिँ यसपालि मात्रै रहेछ।
त्यही भएर एक्साइटेड पुरै पूर्णसँग हिँडेपछि एक्साइटेड भइहाल्यो नि।
एक्साइटेड नै हुनुहुन्छ नि है?
टोली भेला पार्छ, टोलीले भेला पार्नेछ, बुद्ध चोकमा कि होला, बखा कति हो, बुद्धतिर पनि छ कि क्या हो, तर
हुन्छ नि, त्यो त भइहाल्छ नि त। हामी भएपछि त्यो नहुने भन्ने चिज हुन्छ त?
चिज हुन्छ त है।
हुँदैन नि होइन।
यस्तो गर्मीमा मजा चाहिँ आएन है गर्मीमा।
सहनु पऱ्यो नि, सहनु पऱ्यो।
ल
ल ल साथीहरू है त, अब हामी गफ गर्दै जाउँला। ल डियर साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क यो सर्दुखोला पुल, लामो पुलमा छौँ है। यहाँदेखि अब चाहिँ नि हामी ठ्याक्क चाहिँ नि कति 70 किलोमिटर जतिमा हामी गाईघाट पुग्नेछौँ होला।
70 हो।
यहाँ हाम्रो युवराज दाई, यहाँ चाहिँ हामी ठ्याक्कै सोल्टिनी नै पर्खेको, सोल्टिनी नै पर्खेको होइन दाजु, नाटकै हो भने जस्तो। एउटा सोल्टिनी आउँदैछु भन्दैछ, यार दाईहरू कटिसक्यो। युवराज दाई र म चाहिँ यहाँ पर्खिरहेको छु। यहाँ सानो पुलमा आइपुग्नु भन्थ्यो क्या, अब त आइपुग्नु पर्ने, कि नाटक गरेको हो कि दाजु? हो यो अहिलेको पुलहरू त लचक लचक हल्लिन्छ है गाडी साडी हिँड्दाखेरि। ल साथीहरू, अब चाहिँ हामी बाटो लाग्छौँ त्यो सोल्टीमा आएपछि है त। यहाँ चाहिँ चर्को गर्मीको बावजुद पनि ठ्याक्कै हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। अब 6 किलोमिटर छ गाईघाट पुग्नु। हामी सबै बिसाइरहेको छौँ, 6-7 जना भएर। ठ्याक्क गाईघाट चाहिँ अब त्यहाँबाट हो, यो डाँडाकै ठ्याक्क पहाडी त्यहाँनिर। हजुर यता जाने है त हामी। ल डेढ साथीहरू, अब चाहिँ ठ्याक्कै हामी गाईघाट आइपुग्यौँ। अलिक माथि राख्नुपर्छ माथितिरै। अनि यता हो, यहाँ हो साकेला थान चाहिँ, जाँदा जाउनु। ल अब हामी चाहिँ नि यता माथितिर हिँड्ने जमर्को गरिरहेका छौँ है त। यो साकेला थानभित्र छिरिसकेको छौँ है, जहाँ साकेला नाच हुन्छ त्यहाँनिर। अब चाहिँ प्रचण्ड गर्मी छ नि त गाईघाटमा, त्यही भएको हिसाबले सबै चाहिँ नि बिसाएर टक्क बसिराख्नु भएको छ। नाच्न सक्ने स्थिति छैन। अब सबै लाइक त्यो कम्पिटिसनमा मात्र नाच्छन् होला भन्ने गेट चाहिँ यस्तो छ है। ल हेर्नुहोस् यस्तो छ भरे यहाँनिर कम्पिटिसन गर्ने ठाउँ चाहिँ यो ढिस्कनामा, यो डाँडामा ठ्याक्क डाँडा बनाएको छ, अनि यहाँनिर नाच्छन् है त। गर्मी त चर्कै दाजु, एट मरिन्छ, एकछिन बस्नुपर्छ, एकतिर हेर्नुपर्छ, जानुपर्छ। ल सब बिसाइराख्नु भएको छ है। यहाँ हो कम्पिटिसन हुने ठाउँ चाहिँ। ल कोक्रो सोक्रो धान बुन्ने के भन्छ यसलाई। ल हेर्नुहोस्, हाम्रो एकदम परम्परागत सरसामानहरू सहित त्रियुगा नगरपालिका 3 नम्बर वडाको साथीहरू बस्दै हुनुहुन्छ है त। ल हेर्नुहोस् भरपुर छ। ल यति रहेछ उहाँहरूको टोली, यसरी तयारी भइरहेको छ है त। भरे नाच्ने ठाउँ चाहिँ यहाँ हो, बिचमा। ल गाईघाटको प्रचण्ड गर्मीमा हाम्रो जीवानी कामरेड
सेवा।
तपाईँहरू आयोजक है, तयारी कस्तो छ? तयारी
राम्रै छ अहिलेसम्म, अब सकेसम्म हामीले राम्रै गर्ने कोसिस चाहिँ गरिरहेको छौँ। अब हेरौँ कस्तो हुन्छ होइन।
कति टिम भयो जम्मा?
अहिलेसम्म 10 टिम भयो भन्ने।
10 टिम। ओ ल गुड गुड, राम्रो प्रगति गर्नु पर्यो है तपाईँहरूले। यहाँ के हो प्राइज चाहिँ? पोर्कै जस्तो हो सिलै?
पैसै हो, पैसा सहित नगद सहित।
ए ल गुड गुड गुड। अब चाहिँ नि यहाँ हुन आँटेको छ है त।
पसलभित्र रहेको हुँदा पसल क्षेत्रबाट बाहिर लगाइदिन अथवा हटाइदिन हुनलाई अनुरोध गरिन्छ।
चर्को चर्को गर्मीले गर्दाखेरि दाईहरूले पानी लिएर आउनुभयो, भानिज र दाईले। ल यता चाहिँ भर्खर धरान 15को टोली है त। ओ प्रेम दाई के हो भर्खर हो टोली? के छ आज तयारी कस्तो छ?
तयारी राम्रो छ,
राम्रो छ है, विजय हुने हिसाबले।
विजय त हुन्छ भन्ने नै हिसाबले आइएको हो नि त, खाली हात त गइँदैन।
खाली हात चाहिँ गइँदैन है दाजु। हो के के बोक्दै हुनुहुन्छ तपाईँले अहिले?
यहाँ हेर्नु न, बाजा गाजा यो चाहिँ जाँदैछ, एलम्बर बाजा झ्याउरे।
ल दाजु गुड लक है त, हामी जित्नु पर्यो।
ल
ल सेवा दाजु, ल हुन्छ है दाजु, हुन्छ।
ल ल ल।
यहाँ चाहिँ अहिले यो धरान 13ले प्र्याक्टिस गरिरहेको छ है। अब दामी छ नि धरान 13को है, हेर्नु त औधी मिलाउँछ। यो सिलीको नाम कसलाई थाहा छ? ल यो एउटा सिली चाहिँ हेरिसकौँ ल, लगभग 3-3 स्टेपको हुन्छ है त। ल यो सिली चाहिँ सक्यो। हामीले के बुझ्नुपर्छ भने नि, यो सिली हेर्दाखेरि चाहिँ यो ड्याङ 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 गरेर हे हे गरेपछि त्यो चाहिँ ठ्याक्क सिली चेन्ज हुन्छ ल। त्यसपछि चाहिँ यहाँ चाहिँ हामी एलम्बर चिया खाइरहेका छौँ, प्रसाद यता लगायत हामी एकदम चिसो मिठो खाइरहेको छ धरान 15 को है त चिज। यता धरान 15 कलाकारहरू बसिराख्नु भएको छ, यहाँ तर चरराको बसिरहेका छौँ है त। गर्मीले गर्दाखेरि रुखको फेदमा शीतल ताप्दै बसिरहेको छौँ। धरानकै हो यो पानी हाम्रो कमरेड, धरानबाट है।
खै कस्तो छ धरानकै होला, म त भर्खर आउँदैछु।
ढिलो आउनुभयो त तपाईँ, किन हो?
यहाँ बसामा पस्नुपर्ने त, शनिबारे बसामा।
यो हाम्रो एलम्बर चिया चाहिँ कस्तो छ हौ फेरि?
यो ठिकै छ, चिसो रहेछ कि।
चिसो है, मिठो। नाच्नु हुने कि नाच तपाईँ?
म त यहाँ चाहिँ नि कोच।
कोच। ल ठिक छ, ल ठिक छ। ल यहाँ चाहिँ नि यी चिजहरू भरे प्रदर्शन गरेर यहाँ फर्स्ट प्राइज लड्नुपर्ने छ यहाँनिर। साकेला कम्पिटिसन हुनुभन्दा अलिक अगाडि नै ठुलो पानी पर्न थाल्यो है। हामी चाहिँ यहाँनिर भित्र पसेका छौँ, भित्र हामी चाहिँ पसेका छौँ। उहाँ दिदी चाहिँ ठ्याक्क आउने चाहिँ भिज्नुभयो यार, कस्तो दुःख लाग्दो। अनि हामी चाहिँ आइसक्रिमहरू खाइरहेको छौँ है त। यस्तो पानी तर्कै परिरहेको छ। ल डेढ साथीहरू हेर्नुहोस्, पानी परेर पनि सेम्ता होइन त दाजु, पानी परेर सेम्ताइसक्यो। अब औपचारिक कार्यक्रमको लागि राष्ट्रगीत पनि बजिसक्यो। त्यो भएको हिसाबले अब हामी भित्रतिर गइरहेका छौँ, जहाँ आजको भव्य प्रतियोगिता हुँदैछ त्यो ठाउँतिर गइरहेको छ। आमा मान्छे त सबै भरिसकेको छ दाजु घेरातिर त, है टेडिका हो सब भरिसकेको छ नि त घेराभित्रतिर चाहिँ। अब यहाँबाट भित्र छिर्ने हो। मान्छे त धेरै आएछ, अघि त्यति थिएन। ल यहाँ है त आज अब यो घेराभित्र कम्पिटिसन हुन आँटेको छ है त।
भिजेछ नि त भाइ बहिनीहरू त कतिपय त। ठाउँ सबै रिजर्भ गरिसकेको छ नि त। यहाँबाट जाऊँ भनेको रिजर्भ भइसकेको छ ठाउँ दाजु, सब पानी परेछ यार। ल यतातिर बस्नुपर्छ होला हौ दाजु हामी। अब यहाँ हुन्छ है त। ओ साकेला सिलिक प्रतियोगितामा भाग लिने सबै लगभग 10 टोलीले नाचिसकेको छ है। अनि गर्मी चौऔधी छ, आकाशमा पानी पर्न खोजिरहेको छ है। अब हामी लगभग रिजल्ट अनाउन्स नभइकनै हामी घर फर्किन्छौँ होला। कस्तो रह्यो दाइ साकेला? भव्य। गर्मीले चाहिँ गाह्रो बनायो है। ल अब चाहिँ हामी लगभग घर फर्किन्छौँ होला। कस्तो लाग्यो भान्जा गाईघाटको साकेला? भव्य लाग्यो। ल ठिक छ, अब चाहिँ हामी यहाँबाट एकछिनपछि बिदा हुनेछौँ है त। जानु दाजु, अब जानु, अब सक्यो त नि।
अब कसको छ? तर रिजल्ट चाहिँ छिटै आउँछ है, रिजल्ट छिटै आउँछ,
कसो अरे रिजल्ट पर्खिनु र
पर्खिनुपर्छ होला कि?
जानुपर्छ होला। अब चाहिँ हामी यता हुँदै यता जान्छौँ। ल डियर साथीहरू, अब चाहिँ हामी यो साकेला सांस्कृतिक के भन्छ साकेला थानबाट निस्किसक्यौँ बाहिर। अनि आजको एकदम कार्यक्रम चाहिँ भव्य भयो, पानी परेर अलिक शीतल जस्तो भयो, तर उताभन्दा आज यता मधेसमा धेरै गर्मी भएको कारणले गर्दाखेरि मेरो चाहिँ खुट्टाभरि पुरा घमौर भइसकेको छ अनि चिलाइरहेको छ। अब हामी सरासर घर जाने नि त, सरासर
अब घर लाग्यो त, अब गाईघाटदेखि सुनसरीतर्फ लाग्यो।
जानेछौँ हामी।
आज दिनभरिको साकेला
ए भन्नु न भन्नु,
आज धरान 15ले जित्छ, धरान 15ले जित्छ।
खाङसाको टिमले जित्छ। ल अब चाहिँ हामी गइरहेको छौँ है त। Thank you so much सबैजना।